नमस्कार, यो हो न्युज नेपाल टिभीको न्युज बुलेटिनमा तपाईहरूलाई स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। एमालेका सांसदहरूले आकस्मिक रूपमा दलको कार्यालयमा बोलाइयो बैठक, कारण यस्तो रहेछ। न्युजिल्यान्डमा पनि नेपालको जस्तै समस्या, युवाको ठूलो संख्या विदेश पलायन। हमासले स्वीकार गर्यो युद्ध विरामको नयाँ प्रस्ताव, 50 बन्धकलाई दुई समूहमा रिहा गर्ने। उत्तराखण्डको बाढीमा 14 दिनसम्म पनि भेटिएनन् 26 जना नेपाली। छलफलमा जुट्दै विपक्षी नेता माओवादी दलको कार्यालयमा बैठक बस्दै। उपनिर्वाचनका लागि 26 राजनीतिक दलले गरे दर्ता। नेपालमा लगानी र काम गर्न कुनै पनि बाधा छैन, प्रधानमन्त्री केपी शर्मा ओली। झापामा गत एक वर्षमा करेन्ट लागेर 15 जनाको मृत्यु। प्रतिनिधि सभामा 2/3 पुर्याउन काङ्ग्रेस र एमालेलाई साना दलको पनि साथ अनिवार्य। ठूला दलले संख्याका नाममा असंसदीय व्यवहार गरेको प्रतिवाद गर्नेछौँ रासपा। पूर्व राष्ट्रपति भण्डारीलाई मुख्यमन्त्री कार्कीले सुटुक्क भेटेको कुरा बाहिर खुल्यो। उपसभामुख हटाउने प्रक्रिया सुरु भयो। एमाले सांसद राजेन्द्र राई खाली कागजमा सांसदहरूको हस्ताक्षर सङ्कलन गरिएको छ, आवश्यक अनुसार प्रयोग हुन्छ। योगेश भट्टराई। रवि लामिछानेलाई भिटामिन डी को कमी। यी र यस्तै समाचारका साथ उपस्थिति भएका छौँ। कृपया समाचार निकै महत्त्वपूर्ण भएकाले अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ समाचार विस्तारबाट। 2/3 पुर्याएपछि मात्रै उपसभामुखलाई हटाउने प्रस्ताव दर्ता गरिने। सत्ता नेतृत्वकर्ता नेकपा एमाले र सत्तारूढ दल नेपाली काङ्ग्रेसले प्रतिनिधि सभामा 2/3 पुर्याएपछि मात्र उपसभामुख इन्दिरा राणा मगरलाई हटाउने प्रस्ताव दर्ता गर्ने भएका छन्। मंगलबार बिहानैबाट आफ्ना पार्टीका सांसदहरूलाई खाली पानामा हस्ताक्षर सङ्कलन गराइरहेका एमाले तथा काङ्ग्रेसका 2/3 पुर्याउनका लागि अहिले सत्तारूढ दलहरूको बैठक बसिरहेको छ। सिंहदरबार स्थित काङ्ग्रेस संसदीय दलको कार्यालयमा बसिरहेको बैठकमा लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर, नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठ, जनमत पार्टीकी सचिव अनिता देवी लगायत बसिरहेका छन्। 275 संसदीय प्रतिनिधि सभामा 2/3का लागि 184 सांसद अनिवार्य पर्दछ। अहिले काङ्ग्रेससँग 87, एमाले सभामुखसँग 77 सांसद छन् भने दुई पार्टीको संख्या जोड्दा 137 पुग्न आएको छ भने बाँकी 17 जनाका लागि अहिले अन्य सत्तारूढ दलहरूसँग छलफल जारी रहेको छ। अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी सरकारमा छ, उसका 7 सांसद छन्। त्यस्तै महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी सरकारमा छ, त्यसमा पनि 4 सांसद छन्। सरकारमै रहेका दलहरूका सांसद जोड्दा 178 सांसद छन्। अहिलेको बैठकमा जनमत र नागरिक उन्मुक्ति पार्टी सहभागी भएकाले उनीहरूले मत दिने निश्चित भएपछि हटाउने प्रस्ताव दर्ता गरिएको छ। जनमतसँग 6 र नागरिक उन्मुक्तिसँग 4 सांसदहरू छन्, जसमा मात्रै मत दिए पनि उपसभामुख राणालाई हटाउन 2/3 पुग्न सक्दछ। प्रचण्डले बोलाए विपक्षी दलहरूको बैठक। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले विपक्षी दलहरूको बैठक बोलाएका छन्। सत्तारूढ दलको उपसभामुख इन्दिरा राणालाई पदबाट हटाउन तयारी गरिएको भनिएको बेला प्रचण्डले विपक्षी दलको बैठक बोलाएका हुन्। उनले भनेका छन्, केही बेरपछि बैठक माओवादी केन्द्रीय संसदीय दलको कार्यालयमा बोलाइएको छ। रासपाका प्रमुख सचेतक सन्तोष परिवारले जानकारी दिएका छन्। बैठकमा प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रसहित रासपा, एकीकृत समाजवादी लगायत सम्पूर्ण आउनेछन् र त्यसपछि के गर्ने, कसरी जाने, इन्दिरालाई किन हटाउन खोजेको भन्ने विषयमा पनि सबै कुराहरूको छलफल गर्ने बैठकमा बताइएको छ। उपेन्द्र यादवको विषयमा परमादेशपछि गृह मन्त्रालयमा उच्च स्तरीय छलफल बसिरहेको छ। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव लगायत विरुद्ध गौर हत्याकाण्डमा अनुसन्धान गर्न सर्वोच्च अदालतले परमादेश जारी गरेसँगै गृह मन्त्रालयमा उच्च स्तरीय छानबिन सुरु हुन थालेको छ। मंगलबार गृहमन्त्री रमेश लेखक र सुरक्षा निकायका प्रमुख सहित बीच छलफल भएको हो। सर्वोच्चको परमादेशपछि यो विषयमा छलफल गर्न बैठक बसिरहेको गृह मन्त्रालयका एक उच्च स्तरीय न्युज नेपाल टिभीसँग बताएका छन्। न्यायाधीश दय तिल प्रसाद श्रेष्ठ र नित्यानन्द पाण्डेको संयुक्त इजलासले सोमबार जिल्ला प्रहरी कार्यालय रौतहटको नाम परमादेश जारी गरेको थियो। 19 वर्ष अघि भएको गौर हत्याकाण्डको छानबिन गरी दोषीमाथि कारबाही हुनुपर्ने मागसहित पीडितहरूले रिट दायर गरेका थिए। गौर हत्याकाण्डमा मारिएकाहरूका आफन्तहरूले जिल्ला प्रशासन कार्यालय रौतहटमा जाहेरी दिँदा समेत छानबिन नभएको भन्दै अनुसन्धान अघि बढाउन आदेश दिएको सर्वोच्च अदालतको रिटमा दायर गरिएको छ। 2063 साल चैत 7 गते रौतहटको गौरमा रहेको राइस मिलमा तत्कालीन मधेसी जनअधिकार फोरम र तत्कालीन नेकपा माओवादी केन्द्र एकै स्थानमा मञ्च तयार पारी कार्यक्रमको योजना गर्दा 27 जना माओवादी कार्यकर्ताको हत्या भएको थियो। त्यहाँ तत्कालीन जनअधिकारका अध्यक्ष समेत रहेका उपेन्द्र यादव लगायतका फोरम समेत रहेका नेता कार्यकर्ताको हात रहेको दावी गरिँदै आएको छ। त्यसैले पनि अहिले उच्च स्तरीय छानबिन समिति बनाएर जसरी पनि न्याय पाउनुपर्ने, पीडितहरूलाई न्याय दिनुपर्ने भनेर यति बेला सर्वोच्च अदालतले छलफलको लागि बोलाएको छ। रवि लामिछानेलाई भिटामिन डी को कमी भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भिटामिन डी को कमी भएको देखिएको छ। लामिछानेको रगत परीक्षणको रिपोर्टबारे डाक्टर जितेन्द्र प्रसाद यादवले दिएको जानकारी अनुसार उनको शरीरमा भिटामिन डी को कमी भएको देखिएको छ। रूपन्देही कारागारमा 126 दिनसम्म भित्र नै थुनेर राखेको, बाहिर हावा नपाएको र धेरै दिनसम्म शरीरले घाम नपाएको कारण यस्तो भएको हुन सक्ने डाक्टर यादवको भनाइ छ। केही कुरामा गम्भीर सावधानी अपनाउन आवश्यक रहेको उनी डाक्टरले बताएका छन् भने जितेन्द्र प्रसाद यादवले सभापति भेट्न नक्खु कारागार पुगेका थिए। रवि लामिछानेलाई घाममा राख्नुपर्ने, बाहिरको वातावरणहरूमा पनि डुलाउनु पर्नेछ, तर त्यहाँ भित्रको भित्रै राख्दा रवि लामिछानेमाथि समस्या आएको डाक्टरको भनाइ छ। सरकारले राज्यका सबै संयन्त्र कब्जा गरेर राज्यमा आतंक मचाउन खोजेको यति बेला आरोप लागेको छ। नेकपा माओवादी केन्द्रका सांसद सुरेन्द्र कुमार आले मगरले सरकारले राज्यका सबै संयन्त्रहरू कब्जा गरेर राज्यमा आतंक मचाउने प्रयास गरेको आरोप लगाएका छन्। राष्ट्रिय सभाको मंगलबारको बैठकमा बोल्दै आले मगरले सरकारले संवैधानिक निकायदेखि न्यायालयसम्म नियन्त्रण गर्ने प्रयास गरिरहेको अभ्यास टिप्पणी भएको बताएका छन्। उनले भने झन्डै दुई तिहाईको सरकारले राज्यका सबै संयन्त्रमाथि कब्जा जन्माएर यति बेला राज्य आतंक मचाउन खोजिरहेको अभ्यास भइरहेको छ। केही समय अगाडि संवैधानिक निकायका पदाधिकारीहरूको सम्बन्धमा परेको एउटा मुद्दामा सर्वोच्च अदालतका सम्माननीय प्रधान न्यायाधीश ज्यू समेत अल्पमतमा रहेर गरिएको एउटा फैसला आएको थियो र न्याय सम्पादनमा कार्यालयमा पनि यस्तै छ र कार्यमा पनि यस्तै छ। मजाको स्थिति छैन, सिर्जना स्थिति गर्न सक्ने पनि यति बेला समय छैन। त्यसै गरी पुरुषहरूका लागि बहुविवाह गर्न पाउने अधिकार कानुन मसौदाको कुरा पनि अगाडि ल्याएको छ, जसलाई हामी सबैले विरोध गर्नु पर्दछ र यो कुरालाई ओझेलमा पार्नु पर्दछ। सांसद आले मगरले प्रतिनिधि सभाकी उपसभामुखलाई महाअभियोग लगाउने प्रयास भइरहेको भन्दै यस्तो रूपमा पनि चेतना भएर अगाडि बढाउनु पर्ने बताएका छन्। उनले फेरि प्रतिनिधि सभा सम्माननीय उपसभामुखज्यूलाई महाअभियोग लगाएर हटाउने भन्ने दुर्प्रचार भएको छ। हामी यसमा सुनेर बस्नु हुँदैन, विरोध गर्नु पर्दछ। विडम्बना यो सरकारमा जो आए पनि यस्तै गर्ने गरेको छ। सरकारले केही पनि गर्न नसक्ने र गर्न खोज्नेलाई पनि गर्न नदिने भन्दै यति बेला सबैले आफ्नो तर्फबाट अगाडि बढ्नुपर्ने होइन भने यिनीहरूकै आदेशमा जाने हो र यिनीहरूकै कुरा सुन्ने हो भने पार देश कंगाल बन्न सक्ने समेतको उनले एउटा चेतावनी दिएका छन्। देशमा शिक्षा, स्वास्थ्य, रोजगारको सबैको एउटा सुविधा जन्ने एउटा नेपाललाई सुन्दर नेपाल बनाउनको लागि अब युवाहरू आँट्नुपर्ने, युवाहरू तात्नुपर्ने, युवाहरू जागरुक हुनुपर्ने र युवाहरू एकदम कम्फर्टेबल भएर अगाडि बढ्नुपर्नेमा समेत जोड दिएको छ। अबको नेपाल सुन्दर नेपाल र हाम्रो नेपाल हामी नेपाली भन्ने अभियान लिएर अठोटका साथ अगाडि बढ्ने हो भने देशमा विकास अवश्य हुन सक्दछ। त्यसको लागि जात भात, कोही ठुलो सानो जात भात र कुनै पार्टी विभेद नभनिकन एउटै समूह, एउटै मन, एउटै तन र एउटै सोच विचार गरेर मात्र युवाहरू सङ्गठित भएर आयो भने देशले पक्कै पनि काँचुली फेर्न सक्छ। होइन भने पुरानै पार्टी पुरानै नेताको शैलीमा जाने, आफ्नो तरिकाले हिँड्ने, सबैलाई आफ्नो पद नै ठुलो लाग्ने र जताबाट पनि आफू कुर्सीमा पुग्ने दाउपेचको तरिकाले नयाँहरू पनि त्यसरी गयो भने देश झन अँध्यारोतिर धकेलिने यति बेला सामाजिक सञ्जालमा विशेषज्ञहरूले टिका टिप्पणी गरिरहेका छन्। यो देशलाई केही गर्न, यो देशलाई एउटा उत्कृष्ट नमुना बनाउन, यो देशका मानिसहरूलाई, यो देशका जनताहरूलाई केही अनुभूतिको साहस फेर्ने वातावरण बनाउनको लागि युवाहरू एकजुट हुनुपर्नेमा पनि यति बेला सबैतिरबाट दबाब आइरहेको छ। राज्य सत्ताले हाम्रो आन्दोलनबाट अतालियो, प्रहरीलाई इन्काउन्टरको आदेश दियो, दुर्गा प्रसाईको भाषण। मेडिकल दुर्गा प्रसाईले गत चैत 15 गते तिनकुनेको इन्काउन्टर गर्ने उद्देश्यले नै आफूमाथि गोली चलाएको आरोप लगाएका छन्। जेलबाट छुटेपछि सोमबार पहिलो पटक पत्रकार सम्मेलन गरेका प्रसाईले सरकारमाथि यस्तो आरोप लगाएका हुन्। राज्य सत्ता आफ्नो आन्दोलनबाट आत्तिएकाले विभिन्न लालछना लगाएको समेत उनको जिकिर छ। हाम्रो अभियानले आम नागरिकलाई सचेत गरायो। चैत 15 गते मार्छन् भन्ने हामी सबैलाई थाहा थियो। म तयारीका साथ गएको थिएँ। तिनकुनेमा पुग्नु 45 मिनट अगाडि नै गोली चलेको थियो। मञ्चको पछाडिको घरबाट गोली चलाइरहेको थियो। अघिल्लो दिन नै तलको माछा मार्नुपर्छ भनेर राज्य संयन्त्रले लागेको यति बेला व्यवसायी दुर्गा प्रसाईले खुलासा गरेका छन्। राज्य सत्ता हामीसँग डरायो, जो नयाँ शक्ति आउँछ राज्य सत्ता डराउँछ। उनले भने, धक्का मुक्का नगर्नुहोस् भन्दा भन्दै हामी माथि गोली समेत चलाइयो, हामीलाई इन्काउन्टरको आदेशसम्म गरियो। प्रसाईले आफ्नो पालो नआएको भन्दै एक दिन पालो आउने बताएका छन्। राजा वीरेन्द्र र एमालेका तत्कालीन महासचिव मदन भण्डारीलाई मारिएको आरोप समेत लगाउन भ्याइसकेका छन्। यो देशमा मदन भण्डारी बाँचेको भए अरूले चान्स पाउने थिएन। राजा वीरेन्द्रलाई मारेर हिन्दू राष्ट्र अस्तित्व जाने थिएन र यहाँ कुर्सीकै लागि तानातान र सत्ताको लुछाचुँडीले गर्दा यिनीहरूले नै मारेको समेत भनेर उनले आरोप लगाइसकेका छन्। दुर्गा प्रसाईको यो कुराले कतिसम्मको सत्यता ल्याउन सक्छ त्यो भने आगामी दिनहरूमा हेर्न बाँकी नै छ। सामाजिक सञ्जाल विधेयकमा काङ्ग्रेस एमाले दुईतिर भएका छन्। सरकारले राष्ट्रिय सभामा दर्ता गरेको सामाजिक सञ्जालको सञ्चालन, प्रयोग तथा नियम गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा सत्ताको नेतृत्वकर्ता नेकपा एमाले र सत्ता सहयात्री नेपाली काङ्ग्रेसबीच मतभेद देखिन थालेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले 2081 माघ 15 गते राष्ट्रिय सभामा पेश गरेको विधेयक त्यही महिनाको 27 गते राष्ट्रिय सभामा प्रस्तुत भएको थियो। विधेयकमा राखिएका प्रावधानप्रति काङ्ग्रेस र एमालेकै बीचमा मतरेउता रूपमा हुन सकिरहेको छैन। दुवैका आफ्ना आफ्ना अडान रहेका छन्। विधेयकमा एमाले नेताहरूले सञ्चारका नाममा भइरहेका दुरुपयोग रोकिनुपर्ने भन्दै केही कडा प्रावधान आवश्यक रहेको तर्क गर्दै आएका छन् भने समाजमा छुट्टा र समाचारमा झुटा समाचार दिष्ट फैलाउने प्रवृत्ति रोक्न विधेयकको प्रावधान आवश्यकता भएको दावी गरेको छ। काङ्ग्रेसले भने अभिव्यक्ति स्वतन्त्रता सीमित गर्ने प्रावधान स्वीकार्न नसकिने बताइरहेका छन्। विरोध गर्न पाउने, फरक मत राख्न पाउने र प्रश्न आलोचना गर्न पाउने संविधानको पद्धतिको रूपमा यतिबेला अधिकार खुम्चाउनु नहुनेमा काङ्ग्रेस देखिएको छ। अलिस र सामग्री फैलाउने, व्यक्तिगत लालछना लगाउने, राष्ट्रिय खण्डनमा कखडा मच्याउने र यसमा स्ट्याटस कमेन्ट लेख्ने जस्ता सेयर गर्नेलाई बढीमा 5 वर्षसम्म कैद र 1 करोड रुपियाँसम्मको जरिवाना गर्ने व्यवस्था विधेयकमा राखिएपछि काङ्ग्रेस र एमाले बीच विधेयकमा कुरा नमिलेको हो। यतिबेला काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्का अभिव्यक्ति स्वतन्त्रता, मानव अधिकार, जनताको मौलिक हक र प्रेस स्वतन्त्रतामा नियन्त्रण गर्न नहुने बताएका छन्। आफ्नो स्वतन्त्रता छ भन्दैमा अर्कालाई हानि हुने काम गर्न नहुने उनको भनाइ छ। संविधानमा उल्लेख भएको मानव अधिकार, जनताको मौलिक हक, प्रेस स्वतन्त्रताको हकमाथि नियन्त्रण हुनु हुँदैन। उपसभापति खड्काले न्युज नेपाल टिभीसँग भने, आफूले स्वतन्त्रता उपयोग गरिरहेको छु भन्दैमा अर्काको स्वतन्त्रतामा खलबलाउने काम गर्नु हुँदैन भन्ने यति बेला काङ्ग्रेसको अडान छ। खड्काले अहिले नै केही नबिग्रेको भन्दै संशोधनका बेलामा सच्याएर मिलाउनु पर्ने बताएका छन्। संशोधन गर्नका लागि पार्टीका सांसदहरूलाई भनिसकिएको छ। उनले भनेका छन्, संविधानमा रहेका प्रावधान, मौलिक हक, प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रता कुण्ठित हुने गरी आएका प्रावधानहरू सच्याउन पर्ने उनको जोड छ। तर एमाले महासचिव शङ्कर पोखरेलले सामाजिक सञ्जालमा अराजकता बढेकाले कानुन बनाएर नियन्त्रण गर्न खोजिरहेको बताएका छन्। सोमबार कञ्चनपुरमा पत्रकारहरूसँग कुरा गर्दै महासचिव पोखरेलले भने, सामाजिक सञ्जालको आम सञ्चार माध्यमलाई कमजोर बनाएको छ। स्वतन्त्रताको नाममा अराजकता बढेकाले सरकारले त्यसलाई नियन्त्रण गर्न खोजेको हो। पोखरेलले सामाजिक सञ्जालले स्वतन्त्रतामा काम अराजकता बढाउने र नियन्त्रण आवश्यक रहेको बताएका छन्। काङ्ग्रेस महामन्त्री गगन कुमार थापाले सामाजिक सञ्जाल विधेयकमा सच्याउनु पर्ने बताइरहेका छन्। विधेयकमा सांसदहरूको भूमिका बुद्धिमानता प्रयोग गरेर व्यापक परिमार्जन गर्दै सच्याउनु पर्ने थापाको भनाइ छ। विधेयकको कुनै पनि धाराले संविधानको दिएको विरोध गर्न पाउने, फरक मत राख्न पाउने र प्रश्न गर्न पाउने, अझ खासमा शक्तिमा भएकालाई प्रश्न गर्न पाउने, आलोचना गर्न पाउने अधिकारलाई खुम्च्याउन पाउने हुनु हुँदैन। अभिव्यक्तिमा स्वतन्त्रता र फरक मत राख्न पाउने अधिकार पूर्ण रूपमा सुरक्षित हुनुपर्छ, थापाले भनेका छन्। सामाजिक सञ्जाल विधेयकमा मात्रै होइन, काङ्ग्रेस र एमाले बीच मिडिया काउन्सिल विधेयकमा पनि कुरा मिलेको छैन। तत्कालीन सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले 2081 वैशाख 12 गते राष्ट्रिय सभामा दर्ता गरेको विधेयक 2081 माघ 28 गते पारित भएको छ। विधेयकमा समेटिएका प्रावधानबारे सञ्चार सम्बन्ध र संस्थाहरूले विरोध र सत्तामा रहेका काङ्ग्रेस र एमालेका नेताहरूबीच कुरा नमिल्दा अहिलेसम्म अगाडि बढ्न सकेको छैन। काङ्ग्रेसले कडा कानुन बनाएर सञ्चार माध्यम र सामाजिक सञ्जाल सरकारको निगरानीमा राख्नुपर्ने बताउँदै आएको छ भने काङ्ग्रेसले अभिव्यक्ति स्वतन्त्रता कुण्ठित हुने कानुन स्वीकार गर्न नसकिने बताउँदै आएको छ। बालुवाटारमा बैठक, उपसभामुखबारे प्रधानमन्त्री रासपाका माग पूरा गरिदेऊ, प्रक्रिया अगाडि बढाऊ। प्रधानमन्त्री निवास बालुवाटारमा सोमबार साँझ काङ्ग्रेस एमालेका शीर्ष नेताहरूको बैठक चलिरहेको थियो। सामाजिक सञ्जाल विधेयकबारे संक्षिप्त छलफल भयो। त्यसपछि प्रमुख नेताहरू उपसभामुख इन्दिरा राणालाई पदमुक्त गर्ने प्रस्ताव अघि बढाउने विषयमा अघि सरेका थिए। स्रोतका अनुसार बैठकमा सामाजिक सञ्जाल विधेयकमाथि छलफल चलेको भनिए पनि मुख्य रूपमा उपसभामुख इन्दिरा राणालाई पदमुक्त गर्ने विषय नै प्राथमिकतामा पाएको देखिन्थ्यो। दुवै दलका नेता र महान्यायाधिवक्तालाई पनि समेत राखेर बैठक बसालिएको थियो। बैठकमा प्रधानमन्त्री केपी शर्मा ओली रासपा सांसदहरूले संसदमा मागेको माग पूरा गरिदिनुपर्छ भन्दै अप्ठ्यारो शैलीमा प्रस्तुत भएका थिए। उनीहरूले मानव अधिकारहरूलाई कारबाही गरेर भए तापनि 2 महिनादेखि संसदमा नाराबाजी गरिरहेका छन्। हामीले पूरा गर्न सक्ने माग संशोधन गरिदिनुपर्छ, प्रधानमन्त्री ओलीको भनाई उद्धत गर्दै स्रोतले भन्यो, मानव अधिकार र मानव तस्कर उनीहरूकै पार्टीभित्र छन्। उपसभामुख भएर बसेका तिनैलाई कारबाही गर भनेको त होला नि, हामीले प्रक्रिया अगाडि बढाउनेछौँ। यसरी सुरु भएको कुराकानीमा काङ्ग्रेस पनि तयार भयो, किनकि काङ्ग्रेसबाटै गृहमन्त्री बनेका रमेश लेखकलाई भित्री भिसामा संलग्न भएको भन्दै रासपाले कारबाही गर्नुपर्ने माग गर्दै आएको छ। जानकारका अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीले केही महिनादेखि नै उपसभामुख इन्दिरा राणालाई पदमुक्त गर्न चाहन्थे, तर बारम्बार उनको प्रस्तावमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा सहमत हुन सकेका थिएनन्। तर पछिल्लो समय उनी राणालाई पदमुक्त गर्ने मनस्थितिमा देखिएका छन्। 52 संवैधानिक पदाधिकारीहरू विरुद्धको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन भएका बेला प्रधानमन्त्री केपी शर्मा ओलीले अप्ठ्यारो परिस्थितिमा आएर उपसभामुख राणाले साथ दिने अपेक्षा गरेका थिए। तर 6 सदस्यीय संवैधानिक परिषदमा विपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्ड, राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहाल सहित उपसभामुख राणाले पनि साथ दिने संकेत मिलेन। त्यसपछि परिस्थितिमा सर्वोच्च अदालतले 52 संवैधानिक पदाधिकारीहरूको पद पनि थमौती गरिएको थियो। त्यसपछि प्रधानमन्त्री ओलीले तत्कालीन संवैधानिक परिषदको बैठक राखेर आवश्यक ठोस निर्णय गरेका थिएनन्। पदाधिकारी रिक्त हुनुभन्दा एक महिना अघि सिफारिस हुनुपर्ने संवैधानिक बाध्यता भए पनि प्रमुख निर्वाचन आयुक्तदेखि वित्तीय आयोगको प्रमुख र अरू पदाधिकारी रिक्त हुँदा समेत परिषदको बैठक बस्न सकेको छैन। अहिले कुनै संविधान पदाधिकारीको सिफारिसको हतातगारो बनाएका छैनन् भने यसमा मन्त्री परिषद बैठकले पनि कसरी लैजान्छ भन्नेमा कहिलेसम्म थाहा भएको छैन। यसबीच रासपाका सांसद एवं नेताहरूलाई प्रतिनिधि सभाको बैठक अवरुद्ध नगर्न आग्रह गरे पनि कुनै वास्ता नगरेकाले जवाब दिनुपर्छ भन्ने निष्कर्ष निकालेको समेत हुन सक्ने बताएको छ। ती नेताले भने सुरुमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा तगारो नगरौँ भनेर मनस्थितिमा हुनुहुन्थ्यो, अब त अति भयो भन्ने भएपछि उहाँ पनि सहमतमा हुनुहुन्छ। काङ्ग्रेस पनि सहमतमा भएपछि दुवै दलले राति संसदीय दलका कर्मचारी मार्फत सांसदहरूलाई मंगलबार संसदीय दलको कार्यालयमा 11 बजे उपस्थिति हुन भन्दै खबर पठाएको थियो। त्यसपछि छलफल अगाडि बढाएको छ। कुनै पनि हालतमा इन्दिरा राणा मगरलाई पार्टीबाट हटाउन सकिँदैन, तर उपसभामुखबाट हटाउनु पर्छ भन्दै यति बेला सत्ता पक्षहरू निल कसेर लागिरहेको छ। नाउपा दर्ता नभएपछि मोर्चामा अन्यल, अब को बन्छ त साझा उम्मेद्वार?
आगामी 17 कार्तिकमा हुने रूपन्देही 3 को उपनिर्वाचनमा संघीय लोकतान्त्रिक मोर्चालाई नागरिक उन्मुक्ति पार्टी नाउपाबाट साझा उम्मेद्वार बनाउने तय भएको थियो। तर उक्त चुनावका लागि नाउपा निर्वाचन आयोगमा दर्ता नै हुन नपाएपछि मधेस केन्द्रित 6 दल समेतको मोर्चा अन्यलमा परेको छ। उपचुनावका लागि सोमबार 26 राजनीतिक दलले आयोगमा दर्ता गराइसकेका छन्, तर नाउपा भने दर्ता भएको छैन। 2079 सालको आम चुनावमा प्राप्त समानुपातिक मतका आधारमा हेर्दा संघीय लोकतान्त्रिक मोर्चा यो क्षेत्रमा सबैभन्दा ठूलो शक्तिको रूपमा छ। आयोगले दिएको समय सीमाभित्र नागरिक उन्मुक्ति पार्टी दर्ता नै नभएपछि अब उम्मेद्वारबारे के गर्ने भन्ने अन्यल सिर्जना भएको मोर्चाको नेताहरूले बताउने गरेका छन्। पार्टीभित्र विवाद भएपछि आयोगमा रमेश चौधरी पक्ष र रञ्जिता श्रेष्ठ पक्षले नागरिक उन्मुक्ति पार्टीकै नाममा दुईवटा निवेदन दर्ता गराएका थिए, तर आयोगले आवश्यक कागजात नपुगेको भन्दै दल दर्ता गरेन। नाउपा संरक्षक रहेका रेशम चौधरीले अध्यक्ष रञ्जिता श्रेष्ठलाई हटाएर आफ्ना बुबा लालवीर चौधरीलाई पार्टीको नयाँ अध्यक्ष बनाएका थिए, तर अहिले आयोगले अध्यक्ष श्रेष्ठलाई नै संवैधानिक भएको बताएको छ। निर्वाचन आयोगकी प्रवक्ता निता पोखरेलले अर्याल दुवै पक्षका 27 साउनसम्म दल दर्ताका लागि प्रमाण हुने गरी आवश्यक कागजात पुर्याउन पत्रचार गरेको पनि कागजात नआएपछि दर्ता नगरिएको हो। एक हप्ताको समय दिँदा पनि नाउपाले आवश्यक प्रक्रिया पूरा गरेन। त्यसपछि दर्ताका लागि आयोगले यति बेला उनको नाम लिस्टबाट हटाइदिएको छ। आयोगले दल दर्ता नगरेपछि अब के गर्ने भन्ने अन्यल बढेको नाउपा रूपन्देही अध्यक्ष तुलसी चौधरीले बताएका छन्। उनले पार्टी संरक्षक रेशम चौधरी अध्यक्ष रञ्जिता बीच विवादका कारण पार्टीको हत्या भएको र रूपन्देही 3 का नेता कार्यकर्ता र मतदाताको मनोबल गिराउने काम भएको भन्दै दुवैले जवाब दिनुपर्ने बताएका छन्। नाउपा रूपन्देही अध्यक्ष तुलसी चौधरी भन्छन्, संरक्षक रेशम चौधरी र अध्यक्ष रञ्जिता श्रेष्ठ बीचको विवादले पार्टीको हत्या भएको र दुई नेताले रूपन्देही 3 का मतदातालाई जवाब दिनुपर्ने उनको भनाइ छ। संरक्षण अध्यक्ष बीचको द्वन्द्वले उपचुनावमा पार्टी दर्ता हुन नपाएपछि पार्टीको हत्या भए सरह भएको छ। कार्यकर्ता र मतदाताको मनोबल गिरेको छ। चौधरीले भने, अब पार्टीको नामबाट उम्मेद्वार उठाउन नमिल्ने भएपछि कसरी जाने भन्ने झमेला समेत आइरहेको छ। मोर्चाभित्रको दोस्रो ठूलो दल जसपा नेपालका महासचिव रामकुमार शर्माले नाउपा आयोगमा दर्ता नहुँदा अन्यल सिर्जना भएको बताएका छन्। मोर्चा रहेका दलहरूले रेशम चौधरीजीको आग्रह मानेर नाउपाले दिने उम्मेद्वारलाई समर्थन गर्ने निर्णय गरेका थियौं, तर आयोगमा दल नै दर्ता नभएपछि अन्यल भएको छ। शर्माले भने, अब रेशमजी कसरी अघि बढ्नुहुन्छ, कसरी प्रस्ताव गर्नुहुन्छ त्यसमा भर पर्नेछ। लोकतान्त्रिक समाजवादी पार्टी रूपन्देहीका अध्यक्ष रवि कुमार रौनियाले आयोगको निर्णयबारे रमेश चौधरी पक्ष अदालत जान्छ कि जाँदैन, गयो भने के गर्छ त्यसभित्र पनि मात्रै विकल्प खोज्नुपर्ने बताएका छन्। दलको तर्फबाट रूपन्देहीमा दर्ता नहुँदा मोर्चा अरू दलहरूले नाउपाकै भए पनि स्वतन्त्र हैसियतको उम्मेद्वारलाई समर्थन गर्ने कि नगर्ने भन्ने बारे यति बेला प्रश्न उब्जिएको छ। आयोगको निर्णयपछि उत्पन्न अन्यलबारे छलफल गर्न बुधबार भोलि मोर्चाको बैठक काठमाडौँमा बस्ने जानकारी रौनियाले दिएका छन्। रूपन्देही 3 को उपनिर्वाचनका लागि नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, जनमत पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी, जनता समाजवादी पार्टी, राष्ट्रिय जनमोर्चा र नेकपा एकीकृत समाज पार्टी, नेकपा समाजवादी पार्टी र नयाँ शक्ति, नेपाल जनमुक्ति पार्टी लगायत दल दर्ता भएका छन्। दर्ता भएका मध्ये आधा भन्दा बढी दलका सार्वजनिक गतिविधि जिल्ला र निर्वाचन क्षेत्रमा शून्य प्राय छन्। दर्ता भएका अन्य दलहरूमा मंगोल नेसनल अर्गनाइजेसन नेपालका लागि नेपाली पार्टी र राष्ट्रिय उन्मुक्ति party Nepal, Janprajatantrik party Nepal, Nepal communist party मार्क्सवाद, पुष्पलाल संयुक्त नागरिक पार्टी, नेकपा माले पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल र नेसनल पब्लिक नेपाल र राष्ट्रिय मातृभूमि पार्टी नेपाल र जनता दल रहेका छन्। त्यस्तै राष्ट्रिय यथार्थवादी पार्टी र हाम्रो नेपाली पार्टी, मजबुत पार्टी र खम्बु वान पार्टी मोर्चा पनि उपचुनावका लागि।